उता पछाडि जस्तै अहिले हजुरले चाहिँ 3 महिनाको चाहिँ हामीले भने अब त्यो 3 महिना पछि अर्को लास्टको किस्ता जुन हुने हामीले चाहिँ सपोज मानव 10 वर्षको लोन लिएको छ भने अब 10 वर्ष 3 महिनाको हुने र जहिले सुरु हुन्छ त्यसलाई किस्ता दिने भन्ने कुराको सहजीकरण गर्नु भन्ने कुराहरू हामीले राखेका छौँ र त्यो कुराहरू सायद गराउन सकिन्छ भन्ने मलाई लाग्छ। एफएनसिसिआई मार्फतबाट पनि हामीले त्यो कुरा गरेका छौँ। त्यसो भयो भने हामीलाई के हुन्छ भने त्यो समय चाहिँ थपिने भयो तर डबल हामीलाई भार त परेन नि, त्यो कुराहरू हुने भयो। त्यो कुरा हामीले त्यसरी गरेका छौँ। र अर्को एकदमै राम्रो कुरा चाहिँ हाम्रो रविजीले के उठाउनु भयो भने अन्तर डेरी चाहिँ हाम्रो सम्बन्ध कायम गरेर आवश्यक पुग नपुग सामानहरू सारफेर गरौँ भन्ने कुरा चाहिँ यो अत्यन्तै राम्रो कुरा हो। किनभने जो साथीलाई जे कुरा आवश्यक छ त्यसले अर्को साथीसँग ल्याउने हो भने हाम्रो रकममा परिणत पनि भयो र साथीहरूको खाँचो पनि टर्यो। त्यस कारणले हामी आज जो जो यहाँ छौँ यो साथीहरू बिच पनि आजको दिनदेखि नै हामीले जे जे छ त्यो कुराहरू गरौँ र जो साथीहरूमा छैन त्यस कारणले एउटा म नोटिसै निकालेर त्यो हालिदिन्छु। म एकदमै राम्रो कुरा उठाउनु भयो। र अर्को कुरो रविजीले हामीले गरेको कुराहरू पढिरहनु भएको छ, हेरिरहनु भएको छ, धन्यवाद। र के कुरा पुगेको छैन त्यसलाई यहाँहरूले थपिदिनु पनि होला, किनभने यो लकडाउनको विषयमा धेरैसँग छलफल गर्न पनि नपाइने अनि आफूलाई त्यति बेला जे लाग्छ त्यसलाई निकालिदियो अनि फेरि पछि थप्दै जाने कुरा हुन्छ। यहाँले त्यो कुराहरू मलाई पर्सनली भन्नुभयो पनि हुन्छ अथवा अहिले मिटिङमा राख्नुभयो पनि हुन्छ, त्यो कुरा भनिदिनु होला। र अर्को कुरा भनेको चाहिँ हामीलाई अहिलेको यो बन्दको बेलामा यो जुन लकडाउन सुरु भयो हामीले धेरै प्रयास गरेका छौँ। हाम्रो अघि दिपेन्द्रजीले पनि भन्नुहुन्थ्यो, मलाई पर्सनली पनि तपाईँहरूले धेरै विषयहरू उठान गरिदिनु भयो, त्यो विषयहरूको कसैले उठानै गरेको थिएन, चाहे टाइम कार्डको विषयमा होस् चाहे चाहिँ अरू कुरामा होस्, त्यो जति पनि नीतिगत कुराको उठान भएको छ त्यो सायद हामीले उठान गरेका छौँ। र मिडियाहरूले एकदमै धेरै राम्रो कभरेज गरेको छ, संस्थाको हाइट बढेको छ, संस्थाको पहिचान भएको छ र सम्बन्धित निकायमा हामीले हाम्रा कुराहरू पुर्याउन पाएका छौँ र त्यो सुनिएको छ। र अब धेरैवटा समस्याहरू पनि हामीले गर्न पर्ने जति कतिपय ठाउँमा सकिएन होला, तर हल पनि गरेका छौँ। त्यस कारणले अब आउने दिनहरूमा यो संस्था भनेको हामी सबैको साझा हो र यहाँ हामी सबैले आफ्ना आफ्ना विचारहरू दिएर हामीले यसलाई कसरी गर्न सकिन्छ गरौँ। र रविजीलाई एकदमै धन्यवाद, नयाँ कुरा आयो।
सर एक मिनट, एक मिनट, एक मिनट।
नत्र भने अहिलेसम्म
यो प्रेस काउन्सिलले पत्रकारहरूलाई पास वितरण गरे जस्तै हाम्रो नेपाल डेरी एसोसिएसनले पनि हाम्रो डेरी सेक्टरमा रहेका कर्मचारीहरूलाई बरु 10 जना 15 जना कर्मचारी छन्, 5वटा 6वटा पास उपलब्ध गराएर आउने जाने वातावरणलाई सहजीकरण गर्ने हो कि त्यसको लागि अलिकति ध्यान दिनुहुन्छ कि भन्ने लागेको छ मलाई।
होइन, यस्तो भएको छ रविजी, हामीले त्यसलाई कुरा गरेका छौँ। हामीले कुरा गर्दा उहाँहरूले के भन्नुभयो भने देशैभरिका डेरीहरू चाहिँ लगभग 6000वटा डेरी रहेछन्। 6000मा पनि तपाईँहरूको एसोसिएसनमा 200 300 जति डिआइएमा सिडी क्यानमा शुद्ध गर्दाखेरि हामीले यो सम्भावना छैन। तपाईँहरूले आफ्नो डेरीको कार्ड बनाइदिनुहोस् र लिमिट कर्मचारीहरूलाई गर्नुहोस्, कहाँसम्म चाहिँ आउँछ अन the spot तपाईँहरूले फोन गर्नुहोस् भनेर उहाँहरूले हटलाइन पनि दिनुभएको छ। र म तपाईँहरूलाई त्यो हटलाइनहरू पनि म राखिदिन्छु र तपाईँहरूले 103मा फोन गरेर चाहिँ म डेरीको स्टाफ हो, फलाना डेरीको यो भनेर गऱ्यो भने त्यो प्रहरीले गर्दैन, होइन। गऱ्यो भने त्यसलाई चाहिँ हामीले अन the spot उसलाई फोन गर्न लगाउनुहोस् अथवा तपाईँ आफैले गर्नुहोस्, त्यो गर्दैन। किनभने अब हामीले त्यसो भनिरहँदा उहाँहरूले के भन्नुभयो भने डेरीको तपाईँहरूले भन्नुहुन्छ त्यसरी, अनि फेरि मासु छ, तरकारी छ, अरू छ भनेपछि यो लकडाउन गर्नु र नगर्नुको कुनै अर्थ हुँदैन। त्यस कारणले तपाईँहरूले नै यसरी मिलाउनुहोस् भनेर भन्नुभएको छ। र काहीँ काहीँ अलिकति समस्या आएको छ, बुढानीलकण्ठमा अलि बढी टाइट गरेको हो, अन्त चाहिँ त्यस्तो समस्या छैन। इभन महानगरपालिकाभित्र पनि जस्तै हाम्रो श्यामजी हुनुहुन्छ महानगरपालिकाको, ध्रुवजी पनि नजिकैको हो, म भएँ, हाम्रो चाहिँ उपाध्यक्ष राजनजी हुनुहुन्छ, हाम्रो त्यो कार्यालय सचिव भाइ नै कलङ्कीको हो, सायद त्यस्तो धेरै समस्या आएको छैन। त्यस कारणले त्यसलाई अलिकति बढी चाहिँ हामीले नै हाम्रो कर्मचारीहरूलाई एक्टिभ गरायौँ भने त्यो हुँदैन। त्यस्तो भयो भने श्यामजीले त्यो कर्मचारीहरूलाई मेरै नम्बर पनि दिनु, म पनि सहजीकरण गरिदिन्छु, त्यसो गरौँ।
धन्यवाद सर।
हुन्छ ल, अरू साथीहरू को बाँकी हुनुहुन्छ कसैले आफ्नो कुराहरू राख्नलाई?
म थोरै कुरा राखौँ।
ए हाम्रो एकछिन सर, हाम्रो एकछिन हाम्रो 3 नम्बर प्रदेशको सचिवज्यू हुनुहुन्छ।
मेरो आवाज
ल गोपाल, गौरवको नाममा हुनुहुँदो रहेछ, या कन्फ्युज हुने। ल छोराको नाम गौरव त्यहाँबाट रहेछ। ल हाम्रो गोपालजीले आफ्नो कुराहरू के राखिदिनु हुनुको लागि अनुरोध, उहाँ पनि 4 नम्बरकै हो। यो समस्याहरूको बारेमा यहाँले पनि राखिदिनु होला।
हेलो, होइन, म पनि एकछिन बोलौँ है।
ल सुनिएन सुनिएन गोपाल, सुनिएन, म्युट भएको छ त्यहाँ। यसो त्यहाँ तपाईँले यसो थिच्नु भयो भने तपाईँको जहाँ छ तल यसो थिच्नु भयो भने त्यहाँ एउटा रातो बत्ती जस्तो आउँछ, त्यसलाई थिच्नु भयो भने तपाईँले हुन्छ। त्यो रातो आउनु भएन कि त्यहाँ चाहिँ भयो म्युट।
अब भयो भयो। नमस्कार, म अलि अन्तिममा परेँ। अब समस्या चाहिँ सबैको आइसकेको छ, हाम्रो हो। विशेष गरी यो 4 नम्बरमा छु म पनि, काठमाडौँ 4मा। काठमाडौँ 4को पनि समस्या चाहिँ त्यही नै हो। अब त्योभन्दा पनि हामी आफू पनि बचेर सेफ भएर नै गर्नु पर्यो व्यवसाय। त्यसले गर्दाखेरि समग्रमा भन्नुपर्दा समस्या भन्दा पनि हामीले अबका दिनहरूमा चाहिँ कसरी जाने र भन्ने नै हो। अब मेरो अरू धेरै त छैन, सबै अब महासचिवज्यू, अध्यक्ष के अरे हाम्रो प्रदेश अध्यक्षज्यू लगायत सम्पूर्णबाट आइसकेका नै कुराहरू नै हुन्, अरू त्यही नै हो। धन्यवाद, यति नै।
अब हाम्रो भूपेन्द्र सरले यसलाई अलिकति, भूपेन्द्र सर
कस्तो भयो।
थोरै थप्न खोजेको आवाज आइरहेछ सर?
अलिकति
आवाज आइरहेछ? हजुर
हुन्छ हुन्छ सर, अलिकति आउँ त सर, भनौँ भनौँ।
हजुर। यो समस्या चाहिँ छिटै हल होला जस्तो देखिँदैन, यो लामो समय जाला जस्तो छ। अब जबसम्म यसको भ्याक्सिन अथवा खोप नआउन्जेलसम्म यो रोकिएला जस्तो छैन। र यो धेरै हामी कहाँ असर पनि त्यति धेरै गरे जस्तो पनि देखिँदैन, किनभने मान्छेलाई अहिलेसम्म लक्षण पनि धेरै देखाएको छैन। टेस्ट गर्दा देखिरहेछ तर लक्षण चाहिँ देखिएको छैन। त्यसले गर्दा
पानी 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 खानु।
भाइरस त्यस्तै हो कि जस्तो लागिरहेछ, अलिक कमजोर खालकै भाइरस जस्तो लाग्छ, या हामीमा इम्युनिटी बढी हो, भाइरस कमजोर हो। त्यो त्यसले गर्दाखेरि हामीले अब काम गर्न सकेनौँ भने यो अगाडि हामी जति छलफल गरे पनि जति भने पनि
साउन्ड इको आइरहेको छ है।
गिलासमा लेना।
कि राज्यले ध्यान दिनु पर्यो। अब राज्यले ध्यान दिँदैन भने त हामीले आफैले काम गर्नु हुन्छ। त्यसले गर्दाखेरि मैले एउटा के अनुरोध गरेको भने उहाँहरूले अहिलेको नीति तथा कार्यक्रममा त खासै आएन। अब 15 गतेको बजेटमा केही कुराहरू आउँछ कि आउँदैन, एउटा मैले त्यो के छ त्यो एनडिबीबाट त्यस्तो पहल मैले राख्न खोजेको हो। किसानमा धेरै कुरा आइरहेको छ जस्तो लाग्छ मलाई। तर हामी उद्यमीको के कति आएको छ त्यो एउटा एनडिबीलाई लाग्यो।
आउँछ।
र अर्को कुरा के भनेपछि अब हामीले अलिकति रूप चेन्ज गरेर जाने हो कि अब कसरी जाने, यसलाई सानो स्केलमै जाने हो कि ठुलो स्केललाई पनि घटाएर जाने हो कि कसरी जाने हो, एउटा यो कार्ययोजना पनि एनडिबीले बनाएर अगाडि ल्याइदिने हो कि यो कटेज डेरीहरूको लागि एउटा, अनि साना डेरीको लागि एउटा, मझौलाको लागि एउटा, कसरी जाने भन्ने कुराहरूमा आम्दानीको स्रोत आम्दानी थप कसरी भने हामी अब यो भनौँ अब होटल व्यवसायहरू हुँदैनन्, हुँदैनन्, भए पनि आउँदैनन् भनेपछि खर्च नै हुन्छ भनेपछि त्यसपछि त हाम्रो सामान बेचिने सम्भावना कम रह्यो। हामीले किसानकै किन्यौँ भने पनि अब किसानलाई पैसा तिर्न सक्ने अवस्था पनि लामो समयसम्म अगाडि आउला जस्तो लाग्दैन। होटल व्यवसायलाई त अहिले खोल्न नदिने भन्ने नै सरकारको निर्णय नै त्यस्तो खालको छ।
हाम्रो विनोद गुप्ता सरको यो साउन्ड अलिकति डिस्टर्ब आइरहेको छ, त्यसलाई अलिकति म्युट गर्ने कि सर?
त्यसले गर्दाखेरि जान पाए हुन्थ्यो भनेर मैले एनडिबीलाई अनुरोध गर्न खोजेको छ। मैले हजुरलाई।
विनोद गुप्ताजीको म्युट नै छ।
हुन्छ, धन्यवाद। मैले अब हाम्रो ध्रुव तिवारीजी हुनुहुन्छ अघिदेखि, हाम्रो सरलाई मैले अघि पनि एकचोटि भनेको थिएँ, कता हुनुभयो? ल ध्रुव तिवारी सर।
नमस्ते केन्द्रीय महासचिवज्यू, अब बोर्डका सम्पूर्ण सदस्यहरू र यहाँ डेरी उपस्थित सम्पूर्ण डेरी व्यवसायीहरूमा म के अवगत गराउन चाहन्छु भने अब हामीले व्यावसायिक रूपमा व्यवसाय गर्दै जाँदा घाटा नाफा त आफ्नो ठाउँमा रह्यो।
हुन्छ नै, अप्ठ्यारो विविध अप्ठ्यारोहरू छन्। तर त्यसमा व्यवसाय सरकारले गर भन्दै गर्दा बिचमा चाहिँ तपाईँको विभिन्न किसिमको समस्याहरू आइपरेको छ। अब त्यो समस्यामा चाहिँ तपाईँले विभिन्न साथीहरूले राखी पनि सक्नुभयो, कसलाई फोन गर्ने के गर्ने भन्दा नि हाम्रो संस्थाको म प्रदेश सदस्यको हैसियतले पनि संस्थामा फोन गर्दा नउठेर मैले पनि एक दुई ठाउँमा अप्ठ्यारो भोगेको छु। अब त्यसले गर्दाखेरि तपाईँको सामान छोडेर फर्कँदा विभिन्न ठाउँमा रोकिने त आफ्नो ठाउँमा रह्यो। अर्को कुरा भनेको चाहिँ तपाईँको व्यवसाय सञ्चालन गर्दाखेरि रोग भित्रिने सम्भावना प्रबल छ। त्यसलाई चाहिँ हामीले ख्याल ख्याल भन्दा नि काम बरु सकेसम्म पछि सारौँला, सक्ने आफूले सम्भव हुने सामान ल्याउँ, अब पछि सरकारले देला गर्ला गर्न सक्छ भन्नेपट्टि नलागौँ। हाम्रो केन्द्रीय टिम नै तपाईँको यो हाम्रो डेरी सेक्टरमा सकेसम्म केही गर्न सक्छौँ कि भनेर लागिरहनु भएको कुरा मलाई अवगत नै छ र म अरू साथीहरूलाई नै अवगत गराउन चाहन्छु। र अर्को कुरा चाहिँ के हो भन्दाखेरि समस्या आउनुभन्दा पहिले हामी सजग रहौँ। व्यवसाय चाहिँ मान्छे रहे मात्र व्यवसाय रहने हो। त्यस कारणले गर्दा हामी सबैले सबै ठाउँमा सही कुरामा चाहिँ सचेतना जगाएर जस्तै आफ्नो कर्मचारीहरूलाई नि एकदम त्यो सेनिटाइजरदेखि सम्पूर्ण चिज युज गर्न लगाएर काम व्यवस्थित बनाउनु हुन म सबै साथीहरूमा अनुरोध गर्दछु। त्यति छ।
धन्यवाद हाम्रो ध्रुवजीलाई। अब ज्ञानेनजीले के कुरा राख्न खोजिरहनु भएको थियो अघिदेखि? ज्ञानेनजी।
हो सर, मैले के भन्न खोजेँ भने अब हामीले चाहिँ हाम्रो कारोबार भनेको करिब 20-25% अथवा 30% समग्रमा हेर्दा त्यही हो। सबै खर्च यथावतै छ र सामानहरू सबै स्टक छ। अब यो वर्ष बिग्रिने सम्भावना छैन, बिग्रेर जाने अवस्था आइसक्यो। सामानहरू बटर पनि एसएमपी पनि बिग्रिने अवस्था आइसक्यो। अब हामी चाहिँ जबरजस्ती जसो तसो गरेर डेरी चलाएर कहिलेसम्म चलाउने हुन? अब यहाँ अप्ठ्यारो कस्तो भइदियो भने कुनै डेरी यस्ता छन् कहिल्यै घाटामै जाँदैन, कागजी रूपमा घाटा देखिए पनि घाटै जाँदैन। यसलाई सहयोग गर्ने संस्थाहरू अनेकौँ छन्। तिनीहरूले डेरी चलायो भनेर हामी पनि त्यसैका पछि पछि दौडेर हामी त यो सामान हाम्रोसँग रहेको स्टक सामान चाहिँ बिग्रियो भने सायद डेरी व्यवसायीहरू अधिकांश टाट पल्टने आउँछ। त्यसैले यसमा चाहिँ सरहरूले विचार गरिदिनु मैले अनुरोध गरेँ।
अरू साथीहरू नबोलिदिनु होला है, अरू साथीहरू।
विचार भन्दा पनि यसलाई चाहिँ छलफलमा ल्याइदिनु मैले अनुरोध गरेँ। धन्यवाद।
धन्यवाद ज्ञानेनजीलाई। अब यस्तो भयो कि ज्ञानेनजी, अब हामीले निर्णय गरेर संस्थागत निर्णय गरेर डेरी बन्द गर्ने भन्ने कुरा चाहिँ आएन होइन। अब यसलाई अत्यावश्यक चिजभित्र राख्नको लागि हिजो हामीले धेरै मेहनत गऱ्यौँ, सबै राजनीतिक दलहरूलाई अनुरोध गऱ्यौँ, सारा गऱ्यौँ हामीले। अनि त्यसपछि उहाँहरूले यसलाई चाहिँ हामीलाई अत्यावश्यक चिजभित्र भनेर बन्द हडताल सबैमा अहिले चाहिँ खुल्ला पनि भयो र फेरि अब हामीले संस्थागत निर्णय गरेर बन्द गर्ने कुरा चाहिँ आएन। तर अब जसले फेरि खोल्नुहुन्छ अथवा बन्द गर्नुहुन्छ त्यसलाई हामीले के गर्ने भन्ने कुरा भयो। अब यसलाई आफूले नै म्यानेज गर्ने र अघि हाम्रो रविजीले भने जस्तो एकअर्कामा सहकार्य गर्ने कुरामा रह्यो होइन। अब संस्थाले चाहिँ यो बन्द गर्ने भन्ने कुरामा चाहिँ हामी धेरै छलफल गऱ्यौँ र यो चाहिँ अलिकति अप्ठ्यारै भयो, अत्यावश्यक चिज भनेर राखिदिएको छ। अब हामीले संस्थागत चाहिँ बन्द गर्ने भनेर निर्णय गरियो भने त हाम्रो त कुनै हैसियतै हुँदैन भोलि। हामी अहिले पनि भूकम्पको बेलामा एक दिन बन्द गरेनौँ, अरू बेलामा गरेनौँ, हामीले गरेका छौँ त्यो गरेका छौँ भनेर हामी हिँडिरहेछौँ र हामीले यस्तो बेलामा त्यो निर्णय गर्यो भने त फेरि डिडिसी त चलिरहन्छ फेरि। त्यस कारणले हामीले चाहिँ त्यो अवस्था आएन। तर अब एउटा कुरा चाहिँ के गर्नु पर्यो भने हामीले हाम्रा स्टाफहरूलाई जसले हाम्रोमा काम गर्न आउनु भएको छैन उहाँहरूलाई हामी आफूले कन्भिन्स गर्नु पर्यो। जो काम गर्न आउनु भएको छ थोरै त्यसलाई उहाँहरूलाई नि कन्भिन्स गर्नु पर्यो र अब बरु आलो पालो गरेर हामीले बनाएर तलब हामीले त्यसरी उहाँहरूलाई दिने सिस्टम हामीले गर्नु पर्यो। किनभने हाम्रो जस्तो सानसानो डेरीहरूमा चाहिँ प्रायः चाहिँ एउटा पारिवारिक वातावरण हुन्छ, त्यस कारणले उहाँहरूलाई हामीले त्यो कन्भिन्स गर्न सकिन्छ जस्तो लाग्छ मलाई, त्यसो गर्नु पर्ला। अब बाँकी कुराहरू चाहिँ अब नीतिगत कुराहरूमा हामीले गर्ने कुरामा हामीले गर्न पर्छ पहल गर्ने, तर यो बन्द गर्ने कुरामा चाहिँ हाम्रो धमलाजीले पनि धेरैचोटि भन्नुभयो यसलाई चाहिँ यो चलाउनुभन्दा बन्द गर्दा फाइदा छ। हुन पनि हो। अस्ति तपाईँले एउटा लेख हेर्नुभयो होला, हाम्रो डेरी चाहिँ चलाउँदा भन्दा के नचलाउँदा सिङ्गल घाटा भने चलाउँदा डबल घाटा भनेर हामीले निकालेका छौँ। त्यो कुराहरू सम्बन्धित निकायमा पनि हामीले पुर्याएका छौँ। तर अब पुर्याउँदा पुर्याउँदै पनि अहिलेको अवस्था कस्तो भयो भने राज्य आफै नै पुरै चाहिँ अब केही पनि नभएको जस्तो भइसक्यो भनेपछि अब हाम्रो एउटा मात्र सेक्टर भएन, उसले हेर्ला उसले गर्ला भन्ने भएन, खालि नीतिगत कुरामा अलिकति सहजता बनाइदिएर कसरी जाला भन्ने मात्र कुरा हो जस्तो मलाई लाग्छ। त्यस कारणले अब यो कुराहरू जति उठाएको छ सम्भावना भएसम्म हामी त्यो कुराहरू राखौँ, गरौँ। र यहाँले जे जे कुराहरू छ हामीले बेला बेलामा यो ठाउँ ठाउँमा हामीलाई माग्ने पनि गरेका हुन्छ, वक्तव्य निकाल्ने पनि गरेका हुन्छ। लेख पनि मैले जस्तै 6-7 वटा लेख पनि लेखेको छु मैले यो अहिलेको यो बन्दको बेलामा, ती लेखमा पनि ती कुराहरू आएको छु। र एउटा राम्रो कुरा के रहेछ भने यो अहिले सबै फुर्सद भएको बेलामा लेखहरू धेरैले पढ्ने, प्रतिक्रियाहरू धेरैले दिने, सुझावहरू धेरै आउने भएको हुनाले लेखले पनि धेरै फरक पर्दो रहेछ हाम्रा कुराहरू राख्नलाई। यदि यहाँहरूका कुराहरू त्यस्तो छ भने यहाँहरूले सुझावको रूपमा दिनुहोला, मेरो मेसेन्जरमा हालिदिनु होला, अथवा लेखेर तपाईँहरूले फोटो खिचेर पठाइदिनु भए पनि हुन्छ। त्यसरी हामी सम्बन्धित ठाउँमा जाउँ। र अब बाँकी केही साथीहरूको केही कुराहरू छ कसैको बाँकी? हाम्रो बद्रीजी हुनुहुन्छ होला। बद्रीजी, अघि तपाईँको मिलेन, बद्रीजीले केही कुरा राखौँ त।
हजुर हजुर, नमस्कार प्रहलाद सर।
नमस्कार।
नमस्कार सबै साथीहरूलाई नमस्कार है।
हजुर हजुर नमस्कार।
अब यो दुधको सेक्टरमा अहिलेसम्म हेर्दै जाँदाखेरि अहिलेको महामारीको हिसाबले हेर्दाखेरि अलि बढी जोखिम र यो व्यवसाय गर्दाखेरि धेरै जोखिम हुने देखिन्छ। यो केही समयका लागि बन्द नै गर्दा चाहिँ बढी उपयुक्त हुने नै देखिन्छ सर। किनभने अब ज्यान रहेन त भोलि व्यवसाय हुने कुरा हो। अब यहाँ कोहीले गर्ने कोहीले नगर्ने, के गर्ने, कुनै कम्पनी बन्द गर्ने कुनै नगर्ने हुँदाखेरि धेरै कुराहरू अप्ठ्यारो देखिया छन्।
हजुर।
अब बन्द गर्दाखेरि किसानलाई मार चाहिँ हो, तर किसानदेखि त्यो ठेकदारदेखि ड्राइभरदेखि हामी कहाँ आइपुगेर हामीले उपभोक्ताका पुर्याउँदाखेरि सङ्क्रमण बढ्ने अवस्था अलि बढी धेरै देखिन्छ। हाम्रो आफ्नै व्यवसाय भए पनि अलि बढी देखिने हिसाबले केही समय ब्याक बस्न बढी उपयुक्त जस्तो देखिन्छ तत्कालका लागि। र म आफूले सर र यसो बुझ्दाखेरि राज्यको नीतिमा अब विदेशबाट आउनेहरूलाई पहिलो प्राथमिकता भन्ने गरी लगभग अबको बजेट आउने सम्भावना देखिन्छ। र हाम्रो एसोसिएसन र दुध सेक्टरको सबै निकाय लागेर यो पुरानो व्यवसायहरूलाई नै प्राथमिकता दिएर जानुपर्छ भन्ने गरी राज्यलाई अलिकति दबाब दिनुपर्ने हो कि भन्ने पनि देखिन्छ। लगभग मोटामोटी समाचारको उल्लेख गर्दाखेरि अब नयाँ व्यवसाय मात्रै राज्यले प्राथमिकता पुराना व्यवसाय व्यक्तिगत लगानी छ, नयाँ स्थापना गर्नेलाई चाहिँ राज्यले अनुदान दिने सम्भावना देखिया छ। त्यसो हुँदाखेरि डेरी सेक्टरदेखि लिएर सबै पुराना व्यवसाय जति चाहिँ थान्को लाग्ने अवस्था आउने हो कि अलि
ठिक ठिक कुरा, यो एकदम नयाँ कुरा आयो, राम्रो कुरा हो। ल यो कुरा पनि
लगभग समाचारमा बुझ्दाखेरि त्यसरी आइरहेको देखिएको छ। अब पुरानालाई चाहिँ अनुदान सायद नदिने, रोजगारीको नाउँमा नयाँ उद्योगहरू खोल्न लगाउने सम्भावना बढी देखिएको छ। त्यसलाई चाहिँ हाम्रो एसोसिएसनले अलि बढी ध्यान दिनुपर्ने हो कि भन्ने लाग्छ।
ठिक हो, ठिक हो, राम्रो कुरा आयो। अब हाम्रो अरू साथीहरू कोही हुनुहुन्छ? कसैको केही बाँकी छ भने गरौँ, नत्र यसलाई मैले समराइज गरेर एन्डिङ गरौँ आज। अनि अलिकति आज के भयो भने यो अलिकति हाम्रो विधि पनि भयो, धेरै साथीहरूलाई आह्वान गरेको हामीले, धेरैलाई यो कतिलाई थाहा पनि भएन, कतिपय त्यहाँ गर्दा गर्दै अघि अल्मलिरहनु छ। त्यस कारणले आज हामी अलिकति केही साथीहरू आयौँ हामी, र यसलाई कन्टिन्युसली हामी 2 दिन 3 दिन बिराएर हामी आउनेछौँ र हाम्रा कुराहरू त्यति बेला पनि हामी राख्नेछौँ।
सिस्टम मिले होइन।
साथीहरूलाई मैले यो अनुरोध गरेँ। र आजसम्म हामीले तपाईँहरूले के एउटा गर्व गर्नुहोस् भने नेपाल डेरी एसोसिएसनमा लागेर मैले एउटा गौरव गर्न पाएको छु भन्ने कुरा पनि तपाईँहरूले गर्व गर्नुभयो हुन्छ। त्यो कुरा चाहिँ म किन भन्छु भने आज तपाईँले हेर्नुहोस्, सुदूरपश्चिमाञ्चलको कुरा गर्ने हो भने त्यहाँ भूपेन्द्र सर, हाम्रो चाहिँ कर्ण हमाल सरहरूले टेलिभिजन, एफएम सारा इन्टरभ्यू पत्र पत्रिका दिनुभएको छ। यता गण्डकी प्रदेशमा हाम्रो चाहिँ प्रदेश अध्यक्षदेखि लिएर ज्ञानेन्द्र जीकोदेखि लिएर हाम्रो चाहिँ सबै साथीहरूको त्यहाँ चाहिँ इन्टरभ्यू आएको थियो। उता 1 नम्बर प्रदेशमा त्यस्तै भएको छ होइन, अनि उतातिर 5मा हाम्रो कृष्णजीहरूले त्यस्तै गर्नुभएको छ। त्यस कारणले अहिले जताततै नेपाल डेरी एसोसिएसनको राम्रो एउटा हाइट भएको छ र यो हाइटलाई हामी सबैले कायम गरौँ।
र बोल्दाखेरि चाहिँ के गरौँ भने हामी सबैले चाहिँ एउटै कुरा बोलौँ देशैभरि, र आफ्नो स्थानीय कुरा एउटा बोलौँ र देशको कुरा चाहिँ एउटै बोलौँ। त्यसले गर्दाखेरि त्यो एकरूपता पनि हुन्छ, सुन्नाइ पनि हुन्छ र धेरैले एउटै कुरा सुन्दाखेरि यिनीहरू ठिक रहेछन् भन्ने पनि हुन्छ। र डाटाहरूमा कहिलेकाहीँ फरक पर्न गयो, अरू कुराहरू भयो भने यिनीहरू चाहिँ होइन, यिनीहरू सबैले एउटाले एउटा बोल्छ, एउटाले एउटा बोल्छ भन्ने हुन्छ। त्यस कारणले हामीले बरु तपाईँहरूलाई चाहिन्छ भने केन्द्रमा बनाएको जुन डाटा छ त्यो डाटा तपाईँहरू सबैले एउटा एउटा कपी गरेर राख्नुहोस् र इन्टरभ्यू हुँदा, अन्त हुँदा, जहाँ हुँदा एउटै कुराहरू राख्ने काम गरौँ भन्ने अनुरोध गर्न चाहेँ मैले साथीहरूलाई। र तपाईँलाई नयाँ नयाँ जस्तै आज दुई तिनवटा कुरा आयो। एउटा अघि हाम्रो रविजीले चाहिँ एक आपसमा सामानहरू बढी भएको त्यसलाई ऐँचो पैँचो गरौँ, त्यसलाई सारफेर गरौँ र त्यसलाई क्यासमा कन्भर्ट गरौँ भन्ने राम्रो कुरा आयो। बद्रीजीले चाहिँ अब अनुदान दिने कुरा चाहिँ नयाँ डेरीहरूलाई गर्ने, पुरानोहरू यथावत हुने हो भने हामी के गर्ने भन्ने कुरा त्यो पनि राम्रो कुरा हो, नयाँ कुरा आयो। र आजको मिटिङमा यी दुईटा नयाँ कुराहरू आए, अरू बाँकी कुराहरू हामीले जति उठे पनि प्रायः सबै हामीले गरिसकेका छौँ। यी कुराहरू आए, यहाँहरू दुईजनालाई विशेष धन्यवाद। र भोलिका दिनमा पनि अब मिटिङमा आउँदाखेरि हामीले नयाँ कुराहरू लिएर आउँ, पुराना कुराहरू चाहिँ हामी सबैले गरिरहेछौँ, भइरहेको छ र त्यसलाई त्यसरी चाहिँ फेरि दोहोऱ्याउने नगरौँ र नयाँ कुराको खोज गरौँ। अब हामीले के गर्दा हुन्छ, हामीले कसरी जाने भन्ने कुराहरू यहाँले गर्नुभयो भने त्यसलाई राम्रो होला भन्ने मैले अनुरोध गर्न चाहेँ। र आजको बैठकमा जो जो सहभागी हुनुभयो, समय दिनुभयो, यहाँहरू सबैलाई विशेष धन्यवाद। र फेरि केही दिनमा हामी यसै गरी आउनेछौँ। र अब हामीले तत्कालै हामीले के के गर्दैछौँ भने पत्रकारहरूसँग एकचोटि बस्दैछौँ हाम्रो टिम। त्यसै गरी अब हामी चाहिँ सरकारी निकायका प्रमुखहरूसँग पनि फेरि यसै गरी मिटिङ गर्दैछौँ। र यहाँबाट सबै कुरा आइसकेपछि अनि फेरि हामी कृषि मन्त्रालयमा फेरि जानेछौँ एक दिन र त्यो काम हामीले गर्दैछौँ। र दिपेन्द्रजीले पनि अलिकति मैले मात्र भन्नुभन्दा पनि एनडिएले के के गर्यो भन्ने कुरा हाम्रो दिपेन्द्र अधिकारीजीले भनिदिनु पर्यो। ल, एनडिएले अहिलेसम्म वस्तु उठान गरेको सबै कुराहरू यहाँले भनिदिनु भयो भने अझ राम्रो हुन्थ्यो एकचोटि।
आवाज आयो सर?
आयो आयो।
मैले सरले जुन भन्नुभयो, मैले व्यक्तिगत रूपमा त सरलाई पनि मैले फोन गरी पनि रहेको थिएँ र सबभन्दा पहिलो कुरो त मैले पहिले पनि भन्दै गरेको छु, मैले हजुरको हिजोकोमा अध्यक्षज्यूलाई पनि भनेको थिएँ, जुन हिसाबमा जुन समस्याको बारेमा अहिले नेपाल डेरी एसोसिएसनले उठाएका छन्, हरेक माग हरेक साथीहरूसँग सम्पर्क गरेर छलफल गरेर उहाँहरूले उस्तै परे हामीले बोर्डले गर्नुपर्ने कामभन्दा पनि यो नेपाल डेरी एसोसिएसनले बढी गरिरहेको छ। यहाँहरूका समस्याहरू उठान गरेको छ, मिडियामा ल्याएको छ, मिडियाकर्मीहरूलाई बताएको छ र मिडिया मार्फत सरकारलाई घचघचाउने काम पनि गरिराखेको छ। त्यसकारण म सबभन्दा अहिले भन्नुपर्दाखेरि मेरो तर्फबाट र राष्ट्रिय दुध विकासको तर्फबाट म स्पेसली प्रहलादजीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, किनभनेपछि यहाँले आफ्नो पेसाको आफ्नो जिम्मेवारी कुशलतापूर्वक निर्वाह गरेर अहिले डेरी सेक्टरमा भएका समस्याहरू र त्यसका समाधानहरू के के गर्नुपर्छ, के गर्दाखेरि डेरी सेक्टरको लाई हामीले यो जुन कोरोना भाइरसबाट हामीले मुक्त गर्न सक्छौँ र आगामी दिनहरूमा नेपाल सरकारले डेरी सेक्टरको लागि अनुदानका देखि लिएर हरेक हिसाबमा कस्ता कस्ता किसिमका कार्यक्रमहरू ल्याउनुपर्छ भन्ने हिसाबमा उहाँले आफ्नो के अरे लेख मार्फत उहाँले आफ्नो के अरे यो एसोसिएसनको लेटर प्याड के अरे मा यो के अरे सार्वजनिक गरेर र प्रत्येक के अरे यो सञ्चारकर्मीहरूसँग सम्पर्क गरेर आफ्ना उठानहरू सरकार समक्ष राख्नु भएको छ। यसलाई म मोरी मोरी धन्यवाद दिन चाहन्छु।
धन्यवाद ल दिपेन्द्रजीलाई। आज सबै साथीहरूलाई अब आजको बैठक यहीँ मैले समापन भएको चाहिँ जानकारी गराउँदै आगामी दिनमा हामी बैठक यसै गरी गराउनेछौँ। र अब अरू साथीहरूलाई पनि यहाँहरूले जुममा कसरी बैठक हुन्छ, कसरी गर्ने भन्ने कुरा धेरै जान्नु पनि भयो र यो कुरा बाँकी साथीहरूलाई पनि सिकाएर आगामी दिनमा धेरै साथीहरू सहभागिता गराउने प्रयास गरौँ र हामी 500 जनासम्म यो जिममा हामी बसेर कुरा गर्न सक्छौँ एकैचोटि। त्यस कारणले यो अत्यन्त सजिलो छ। र यसो भन्दै विशेष गरी टेक्निकली सहयोग गर्ने हाम्रो कार्यालय सचिव रविन्द्र केसी भाइलाई एकदमै धन्यवाद भाइलाई। र आगामी दिनमा पनि भाइको
100 जनासम्म है सर, 100 जनासम्म मात्र कुरा गर्न मिल्छ।
त्यही भएर पर्दा पछाडि बसेर धेरै सहयोग गराएको छ भाइले, भाइलाई एकदम धन्यवाद। अहिलेको मैले जे जे कुराहरू हाम्रो एसोसिएसन तर्फबाट निकालिरहेको छु त्यो हाम्रो रविन्द्र भाइको धेरै योगदान छ। मैले यहाँबाट चाहिँ भाइलाई भन्ने, भाइले त्यहाँबाट तयार गर्ने, यसरी हामीले गरिरहेका छौँ र आगामी दिनमा पनि यहाँहरूको सबैको साथ सहयोग चाहिँ आश गर्दै यहाँहरूका पर्सनल कुराहरू चाहिँ केही छन् भने अथवा सामाजिक कुरा जे जस्ता सुझावहरू छन् पर्सनली चाहिँ हाम्रो ग्रुपमा जहाँ भए पनि यहाँहरूले पठाइदिनु होला। त्यो कुरा समावेश गरेर आउँदा दिनहरूमा हामी हाम्रा कार्यक्रमहरू, हाम्रा बैठकहरू सञ्चालन गर्नेछौँ। यति भन्दै आजको बैठक यहीँ अन्त्य भएको म जानकारी गराउँछु र रविन्द्रलाई यो बैठकको चाहिँ म्युट त्यहाँ सबै गरिदिनको लागि अनुरोध गरेँ है मैले। ल हस्, धन्यवाद सबैलाई, नमस्कार।
यहाँहरूलाई पनि धन्यवाद। सर।